दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने एकदम अचम्मको हंगामा भएको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, भुन्टी भने अब घर छोडेर जाने निर्णय गरिसकेकी छन्। हो दर्शकवृन्दहरू, बारम्बार श्रेयाले यस्तो हरकतहरू भुन्टीलाई घरबाट निकाल्नको लागि विभिन्न बहाना आरोपहरू लगाइसकेपछि भुन्टी भने विभिन्न तरिकाबाट आफू अब छुटकारा, भूपेन्द्रसँग छुटकारा कसरी लिने हो, कसरी अब जाने हो भन्ने कुरामा भने फोकस दिएकी छन्। भुपेन्द्र भने अलि त्यो पहिलाभन्दा अलिअलि बोल्न सक्ने र अलिअलि सर्केर भए पनि हिँड्न सक्ने भइसकेका छन्। अब उसलाई मैले छोडेर जान्छु भनेर विभिन्न कुराहरू प्लान बनाइसकेकी छन् भुन्टीले। कति सहनु, कति सहनु, अति सहन कसले सक्छ र? बारम्बार टर्चरै टर्चर श्रेयाले गरेर भुवन बिहेमा गएको बेलामा भुन्टीलाई विभिन्न कुराहरूले टर्चर दिइरहेकी हुनाले भुन्टी भने अब जसरी पनि गाउँघरतिर कतै गएर म आफ्नो तरिकाले बस्छु भनेकी छन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीलाई टर्चर दिएकै कारणले गर्दा भुन्टी घर छोड्न बाध्य बनेकी छन्। हो दर्शकवृन्दहरू, भूपेन्द्रसँग भने उनले गएर अब म यहाँ बस्दिनँ, तपाईँले आफ्नो राम्रोसँग ख्याल गर्नु, म अब हिँडेको, तपाईँ अब आफ्नो स्वास्थ्य, अब तपाईँकी त्यही तपाईँले माया गर्ने, एकदम मैले भन्दा धेरै माया गर्ने त्यही जेरीले माया गर्छ, यी तपाईँको ख्याल गर्नको लागि राति राति चियो चर्चो गर्न आएकी छ। अनि तपाईँलाई यति धेरै माया गर्ने मान्छे भई भई अब मैले त तपाईँलाई उसले भन्दा धेरै माया गर्दिनँ, तपाईँले त उसैलाई माया गर्नुहुन्छ, त्यसैले तपाईँ बस्नु भनेको बेला भने भूपेन्द्रले भुन्टी तिमी नजाऊ, मैले तिमीलाई माया गर्छु भनेर रोक्न खोजेका थिए। हो दर्शकहरू, भुन्टीले भने उसको कुरा नमानिकन निस्किन लागेकी थिइन्। तर यता भने जेरी र श्रेयाले अब भुन्टीलाई घरबाट कसरी निकाल्ने भनेर विभिन्न प्लानहरू बनाइरहेका थिए। हो दर्शकहरू, जेरी भने पहिले नै त्यो घरमा आएर बसिरहेकी थिइन्। हो दर्शकहरू, जब भुन्टी र भूपेन्द्रहरू सुत्ने क्रममा अचानक जेरी बाहिर हिँडडुल गरेको थाहा पाएपछि भुन्टीले को होइछ भनेर खोज्न जाँदा भने त्यतिखेर लुकेकी थिइन्। अर्को दिन भने एका बिहानै ऊ भने छतमा मजाले निदाइरहेको अवस्थामा फेला परेको थियो। हो दर्शकहरू, जब अब भूपेन्द्रले सुतिरहेको भूपेन्द्रलाई स्याहार सुसार गरिरहेको बेलामा यता श्रेयाले चोर दोष लगाएर घरबाट निकाल्ने क्रममा निकाल्न खोजेको क्रममा अचानक भूपेन्द्रले भुन्टी भुन्टी भनेर भुइँमा लडेको हुन्छ। अनि त्यहाँदेखि भुइँमा लडेको बेलामा अचानक जेरी आएर म तिमीलाई माया गर्छु, तिमीलाई यति धेरै माया गर्छु भनेर भनेको देखेपछि भुन्टी भने एकदम भावुक बनेर उनले अब म यसरी बस्न हुँदैन, यसरी बस्नभन्दा पनि अब म जसरी पनि अब घरबाट निस्किन्छु अनि यिनीहरूलाई आनन्द हुन्छ र जेरीले राम्रोसँग उसँग माया साट्न पाउँछ भनेर भुन्टी भने घर छोडेर हिँडेकी छन्। हो दर्शकवृन्दहरू, म अब आफै जान्छु भनेर ऊ भने घरबाट निस्केको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, श्रेया र जेरी भने खुसी भएका छन्। अब भुन्टी गई, अब आनन्द हुने भयो, अब तिमीले बिहे गर्न पाउँछौ, अब मजाले अब भूपेन्द्रसँग स्याहार सुसार गर अनि त्यसपछि तिमीले भूपेन्द्रसँग बिहे गर्न पाउँछौ भनेर श्रेयाले भनेको दृश्य देख्न पाइन्छ। हो दर्शकवृन्दहरू, श्रेयालाई भने जेरीलाई तिमी यति पढे लेखेको मान्छे, एकदम जान्ने पनि टाठीबाठी मान्छे, पहिले नै आएको भए कति के के हुन्थ्यो, तिमीसँग एउटा कुरा सल्लाह गर्छु अनि त्यसपछि तिमीले भूपेन्द्रसँग जसरी पनि मैले बिहे गराइदिन्छु, जब भुवन गाउँबाट आउँदैन तबसम्म अब हामीले बिहे उसँग डिभोर्स गराएर जसरी पनि बिहे गरिसक्नुपर्छ, नै भने भुवन आयो भने सबै कुरा काम बिगारिसक्छ अनि उसले बिहे गर्न दिँदैन, डिभोर्स गर्न दिँदैन, त्यस कारणले अब डिभोर्स गराउनुपर्छ। ऊ कहाँ पुगिसक्यो, जसरी पनि उसलाई फर्काउनु पर्यो भनेर उनीहरूले एकदम सल्लाह गरेका हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टी भने घर निस्केर धेरै पर पुगिसकेकी हुन्छन्, तर उसले भने के भूपेन्द्रको नाममा भएको सम्पूर्ण प्रोपर्टी मैले कमाएर ल्याएर जमाएको प्रोपर्टी हो, मैले कमाएको सम्पत्ति हो, तर उसको नाममा छ, जसरी पनि मेरो नाममा गराऊ अनि तिम्रो बिहे म जसरी पनि भुपेन्द्रसँग गराइदिन्छु, पिर नगर भन्दा जेरीले हुन्छ मलाई सम्पत्ति चाहिँदैन, हाम्रो सम्पत्ति जति पनि छ बुवा आमाको जति खाइ पाला पाल्छ सम्पत्ति, मलाई सम्पत्तिको मतलब हुँदैन, भुपेन्द्रलाई पाएँ मलाई अरू केही पनि चाहिँदैन भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, त्यति गरिसकेपछि भने श्रेयाले तिमी जसरी पनि भुपेन्द्रलाई अब कुन माध्यमबाट हो विज्ञापन गर्ने भने अब यदि भुवनले थाहा पायो भने सबभन्दा पहिला भुवनले जो समातेर ल्याउँछ त्यसपछि विज्ञापन नगरौँ, अनि त्यसपछि जसरी पनि अब तिमी खोज्न जाऊ, बाहिर गएर खोजेर ल्याऊ भनेर जेरीलाई बाहिर पठाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, यसरी भुन्टीलाई फेरि ल्याएर अब जेरीले भने पहिले आफ्नो चिनेको वकिललाई फोन गरेकी हुन्छन् र आफ्नो चिनेको वकिललाई फोन गरेर डिभोर्सको कार्ड बनाइदिनु भनेको हुन्छ। अनि त्यसपछि दुवैजनाले अब सबै प्रक्रिया बनाएर ल्याउनु, अब चाहिँ ल्याप्चे मात्रै बाँकी हान्नको लागि गराउने भनेर प्लान बनाएका हुन्छन् र ल्याप्चे मात्रै हान्नको लागि अब सजिलो काम सजिलो बनाएर डिभोर्स गराउने भनेर प्लान बनाएका हुन्छन्। तर भुन्टीलाई कतै पनि फेला पारेको हुँदैन। हो दर्शकहरू, यसरी भुन्टी र भुपेन्द्रको सम्बन्धमा टुटाएर जेरीले यस्तो हरकत गर्न खोजिरहेकी छन् भने जब जेरी बाटोमा खोजिरहेको बेलामा अचानक आफ्नो साथीसँग ठोकिन पुग्छ र साथीलाई यस्तो हेल्प खोज्न हेल्प माग्दा साथीले पनि सपोर्ट गरेकी हुँदैन। अर्काको घरबार बिगारेर यसरी के गर्दैछ तैँले, अर्काको घरबार बिगारेको भनेर सम्झाउँदा पनि जेरीले कुनै हालतमा उसको कुरा सुनेकी छैनन् र उल्टै रिसाउँदै गएको दृश्य देख्न सकिन्छ। हो दर्शकहरू, यता भने भुन्टीले अब दाईको घर जान भएन, अब जसरी पनि अब म यत्तिकै हिँडेको हिँडेको गर्छु भनेर बाटोमा कुम्लो बोकेर हिँडेकी छन्। हो दर्शकहरू, हिँड्दा हिँड्दै अचानक बाटोको बिचमा अचानक बेहोस हुन पुगेकी छन्। अनि बेहोस हुन लागेको बेला, ढल्न लागेको बेला अचानक भद्रगोल आएर उसलाई अँगालो मारेर ढल्न रोकेको बचाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, अब के होला त, अब भुन्टी के होलिन्, हस्पिटलमा पुग्लिन् त भन्ने कुरा सबैलाई आश्चर्यचकित भइरहेको छ। हो दर्शकहरू, भुन्टी सिरियल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।